थिए बच्चाको बाउ भए, आमा तिम्रो मुटुको घाउ भए। क्यामेरा देखेपछि मलाई के बोलम बोलम हुन्छ, मलाई मुख चिलाएर आउँछ बाबु।
अहिले कताबाट सिधै महोत्सवबाट कुदेर यता त होइन?
अहिले चाहिँ बर्खा लागेको छ र महोत्सवबाट भन्दा नि अब सानोतिनो कार्यक्रमहरूतिरबाटै हो।
हजुर। हजुर, अहिले केमा चाहिँ व्यस्त हुनुहुन्छ बढी, कस्तो खालको प्रोग्राममा?
अब कलाकार भएपछि त्यही साङ्गीतिक कार्यक्रममै हुन्छु र कतै उद्घाटन कतै के केमा हुन्छ, त्यस्तै त्यस्तैमा हुन्छ।
अलिकति पछिल्लो समय इन्टरभ्यूमा पनि इङ्गेज हुन थाल्नुभयो?
अहिले म गायककार मात्रै होइन, अहिले चाहिँ म इन्टरभ्यूमा बढी फोकस हुने भइरहेको छु। बोलाउँछन्, अब नजाम भने ठुलो भयो भन्छन् कि भन्न पर्ने, जाम भने अब हुने नहुने प्रश्न सोध्छन्, अब कस्तो कस्तो प्रश्न गर्छन् त्यस्तै त्यस्तै बोल्छु।
हजुर।
आजकल त म त गीत गाउने कलाकार भन्दा पनि इन्टरभ्यूमा आउने कलाकार भएको छु। ठिक छ, अब समय परिस्थिति माग के छ त्यही अनुसार हुन्छ, हुँदो रहेछ।
सबैभन्दा धेरै नराम्रो लागेको यो बेकार गरेछु भन्ने खालको त्यस्तो भएको छ र इन्टरभ्यू कहिले?
केही छैन, मलाई कसैप्रति नराम्रो केही पनि छैन, गुनासो पनि छैन, अपेक्षा पनि छैन। म बिन्दास छु बाबु।
जहिले बिन्दास, कसरी यसरी बिन्दास भइरहन सकिन्छ, यसको सूत्र के हो?
अब कोसँग गुनासो राखेर के हुने रहेछ र, कोसँग के अपेक्षा राखेर के प्राप्ति रहेछ र? आफूले मेहनत नगर्दासम्म केही हुँदैन। मेहनत गर्नै पर्छ, कर्मको फल भोग्नै पर्छ। आफूले राम्रो गर्दै गए राम्रो हुने हो, नराम्रो गरे नराम्रो हुने हो। यो कलियुग हो। कलियुगमा राम्रो गरे आजै नराम्रो हुन्छ, राम्रो गरे आजै नराम्रो देखिन्छ। त्यही भएर यो टेक्नोलोजीको जमाना छ, कलियुग हो। नराम्रो कसैले नगरौँ, नराम्रो प्याच्च वचन नलाम, सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ, त्यही
सके राम्रो गरौँ, नसके नराम्रो पनि नगरौँ।
भन्छु।
श्याम राणालाई क्यामेरा अगाडि देख्दाखेरि र क्यामेरा पछाडिको श्याम राना चाहिँ सेम हुन्छ कि फरक?
मान्छे त उही हो र क्यामेरा देखेपछि मलाई के बोलम बोलम हुन्छ, मलाई मुख चिलाएर आउँछ बाबु। त्यही भएर क्यामेरा तिहार आएपछि बोल्न मन लाउँछ। बोल्दाखेरि कति बेला चाहिँ अलि बढी पनि बोल्दो रहेछु। ठिक छ, आजकल चाहिँ अब बुलबुलेमा ताल अड्कलेर बोल। अब
बच्चा बच्चा बेलातिर पनि हजुर अलिक कमेडीतिर स्कुलको
बच्चा बेलामा म त्यति साह्रो बोल्दैन थिएँ। यो काठमाडौँ आइसकेपछि समय परिस्थितिले बोल्ने गरायो, नबोल्दासम्म नहुँदो रहेछ।
हजुर काठमाडौँको हावाले
र म सानोमा बेसरी अलि गाउँमा लजालु खालको, त्यति साह्रो बोल्दैन थिएँ, चाहिने कुराहरू मात्रै बोल्दथेँ, नचाहिने कुराहरूमा त्यस्तो गर्दैन थिएँ।
लजालु खालको। हजुर।
र अहिले चाहिँ यो परिस्थितिले गर्दा कतै स्वभावले बोलेँ, कतै अभावले बोलेँ होला, कतै दबावले बोलेँ, यस्तै भयो।
कतै अभावले बोले, कतै दबावले बोले। दबावका अनि अभावका दिनहरू सम्झिँदा चाहिँ कस्ता थिए?
थिए, मैले सबै भोगेँ, सुख पनि भोगेँ, दुःख पनि भोगेँ, त्यति बेलाको क्यासेटको जमाना पनि भोगेँ, यातायात नहुँदाखेरि त्यो हिँड्ने अवस्थाको जमाना पनि भोगेँ, सबै भोगेँ, दुःख पनि भोगेँ, सुख पनि भोगेँ, घर गृहस्थी पनि भोगेँ, एक्लोपन पनि भोगेँ, देश विदेश पनि भोगेँ।
हजुर।
जे होस् भोगाइरहेछ जिन्दगी, भोग्दै जाने हो।
अहिलेसम्म कतिवटा देश जानुभयो? हजुर।
अहिलेसम्म म धेरै देशहरूमा गइसकेको छु। अब जान बाँकी क्यानाडा, अमेरिका र एउटा के भन्छ कोरिया गएको छैन बाउ।
कोरिया गएको छैन?
जान जान लागेको, त्यतातिर फेरि ऊ हो नि कुनै के के कागज भए नमिल्ने, कागजात नमिलेर दुई पालि रिजेक्ट भएको हो।
हजुर।
अब
ए,
हेरौँ कसो हुन्छ।
पछिल्लो समय पनि दुबई, अब नेक्स्ट चाहिँ दुबई जाँदैछु भन्नुभएको थियो?
अब अर्को महिना चाहिँ दुबई जाँदैछु अगस्त 30 तारिकको लागि।
हजुर।
हाम्रो पर्वत समाज युएईको आयोजनामा तीज फेस्टिभल हुन गइरहेको छ, त्यसको लागि तयारी गरिरहेको छु। र विशेष गरेर त यो तीज भनेको त दिदीबहिनीको हो के अरे, तर पनि इन्टरटेनमेन्टको लागि बोलाउँछन्, जान्छु।
हजुर।
र अब
इन्टरटेनमेन्टको लागि अहिले त पुरुषहरूलाई पनि धेरै लाग्न थालिसक्यो तिज।
लागेको छ र बोलाउनुहुन्छ। र कलाकारितामा अब न नारी न पुरुष त्यस्तो हुन्छ, आफ्नो कला प्रदर्शन गर्ने हो। कसरी हुन्छ विदेशमा रहेका नेपालीहरूलाई खुसी बनाउने, नेपालको झझल्को मेटाउने काम हो।
ओके। दोहोरी लोकदोहोरी गायक नभएको भए चाहिँ के भन्नुहुन्थ्यो होला?
खै विदेश जान्थ्यौँ होला, कतै घरतिरै रल्लिएर बस्थ्यौँ होला, बाँदर धपाएर बस्थ्यौँ होला, यस्तै छ।
स्याङ्जातिर बाँदर धपाएर बस्यो।
स्याङ्जा चाउको ठाउँ अहिले बाँदरको बिकबिकी छ। पहिला पहिला त आउँथेनन्, अहिले चाहिँ कुन्नी कताबाट कसले छोडिदिएर फुमन्तर कि बाचा गरेर छोडिदिएको कुन्नी।
हजुर।
पहिला पहिला त बाँदर ढुङ्गाले हान्दा पनि भाग्थ्यो, आजकल चाहिँ भाग्दैन।
अहिले बाँदरको धेरै बिकबिकी छ नि।
त्यो बाँदरको सङ्ख्या बढ्यो र अब बाँदरलाई कसरी नियन्त्रण गर्ने, कसरी खोप लाउने हो कि अन्त त्यहाँ जनसङ्ख्या बढाउने त्यो निरोधका कुराहरू गर्न पाएदेखि हुन्थ्यो के, कसले छोपेर कसले सुई लाउने, कसले दबाई खुवाउने हो।
हो त। अहिले काठमाडौँबाट पशुपतिबाट पनि बाँदर लगेर छोडिदिएको, स्वयम्भूबाट बाँदर लगेर छोडिदिएको भन्ने हल्ला पनि छ नि।
खै हल्ला पनि मैले देख्न चाहिँ देखिएको छैन। छोडिदिएका छन् गरे गाउँतिर लगेर यतातिर बजारतिरको ऊ चाहिँ करप झ्याप पारेर टडकमा हालेर लिएर गएर छोडिदिएका छन् अरे पनि भन्थे। त्यही भएर पनि होला नटेर्ने, त्यो मान्छेकै वरिपरि हुर्किएको भएर होला नि त्यो पहिला पहिला चाहिँ टेर्दैन कि झन् झम्टिन आउँछ, घर घरै पस्छ, त्यस्तो हुन्छ। र त्यसलाई चाहिँ नियन्त्रण हुनपर्छ। र कृषि प्रधान देशमा अब चाहिँ बाँदर प्रधान हुने भयो के, कृषि प्रधान देश हुनु पर्यो।
बाँदरले झपक्कै ढाक्यो।
झपक्कै ढाक्यो। त्यही भएर मान्छेहरू गाउँ छोडेर पलायन हुने अवस्था आयो, बाध्यता आयो। त्यो अवस्था नआओस्, सबै गाउँ फर्कियौँ अभियानमा लाग्नुपर्छ। गाउँमा सबै खेतबारीहरू खोरियाहरू सबै बाँझो भए, त्यही पुर्खाहरूले त्यही जीविका गरेर पसे, त्यही विभिन्न किसिमका फलफुलहरू अन्नहरू उत्पादन गरे, कृषिमा आधारित रहे। अहिले चाहिँ हाम्रो चाहिँ सबै बाँझो भएर गएको छ। त्यस्तो चाहिँ हुनु हुँदैन। अब गाउँ फर्किम अभियान ल्याएर कसरी हुन्छ कृषकलाई सहुलियत दिएर आकर्षित पारेर अगाडि बढ्नुपर्छ अबको सरकार चाहिँ। र हुनपर्छ सिँचाइको व्यवस्था, लिफ्टिङ सिस्टमको व्यवस्था। पहिला पहिला तल कुलो छ, कुलोभन्दा तल खोला छ, माथि खेत छ। सिँचाइको अभावले गर्दाखेरि त्यति राम्रो फलदायक हुन्थेन। अब चाहिँ हुनपर्छ। खेर गइरहेको पानीलाई सदुपयोग गर्नुपर्छ।
श्याम राणाले धेरै उपहारहरू पाइराख्नुहुन्छ अरे। अहिले पछिल्लो समय चाहिँ कतिको खुसी हुनुहुन्छ? उपहार धेरै पाउँछु जस्तो लागेर खुसी हुनुहुन्छ कि दर्शकको माया हो भन्ने हिसाबले चाहिँ खुसी हुनुहुन्छ?
उपहार भन्दा नि अब त्यो एउटा भौतिक उपहार भन्दा पनि दर्शकहरूको माया पाइरहेको छु, त्यसमै खुसी छु। अब मै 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 भएको छु, जता गए पनि श्याम राना श्याम राना भनेका छन्, चम्बै झम्टिन्छन्, फोटो खिच्छन्, त्यो त राम्रो हो। तर पनि के गर्ने, अब श्याम राना यत्तिको चलेको कलाकारको यो उस कलाकार हो, यत्तिको नाम चलेको कलाकार भनेर छुट्टै कोटा दिएर सेवा सुविधा छैन। अब पशुपतिमा जान पनि लाइनै लाउनु पर्छ, ब्याङ्कमा जाँदा पनि लाइनै लाउनु पर्छ के अरे।
अहिलेसम्म है
अब बसमा चढ्दा भाडा तिर्नै पर्छ, प्लेनमा चढ्दा भाडा तिर्नै पर्छ, लाइन लाउनै पर्छ।
भाडा तिर्नुपर्छ, लाइन लाउनै पर्छ।
त्यही भएर अब ठिकै छ, आफ्नो कर्म हो, कसैले छिरछिर दूर दूर नगरोस्, मै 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 गरेको राम्रै हो, आफ्नो कर्म आफैलाई छ।
सबैभन्दा अनौठो उपहार चाहिँ के पाउनु भएको छ अहिलेसम्म?
खै त्यस्तो अनौठो उपहार त केही पनि पाएको छैन, एउटा छोरी पाएँ त्यही।
छोरी अनौठै उपहार हो। अबको पछिको प्लानिङ के छ अर्को बच्चा जन्माउने?
अब त्यो चाहिँ हेरौँ देखा जाएगा, छ बेला लाग्छ घाम।
श्याम राणाको श्रीमतीसँग पनि अलिकति अनबन छ अरे, सम्बन्ध बिग्रिया छ अरे भन्ने हल्ला थियो नि बजारतिर।
अनि त्यो हल्ला मात्रै हुन्, अब सल्लाह भएको छैन, त्यही भएर हो सल्लाह हुन।
हजुर। अहिले म्याम चाहिँ यता आउनुहुन्न?
यता काठमाडौँतिर आउनु भएको छैन र कार्यव्यस्तताले उतैतिर स्याङ्जा जिल्ला चापाकोट नगरपालिकातिरै हेर्नुभएको छ।
हजुर हजुर।
त्यही भएर अहिले डिस्टर्ब नगरौँ।
म्याम उताको उपमहानगर उप उप उपनगर हजुर नगरपालिकामा उपप्रमुख हुनुहुन्छ, उपमेयर होइन?
नगरपालिकाकै उपप्रमुख, उपमेयर, उपप्रमुख के भनेर चिन्नुहुन्छ त्यही हो।
हजुर हजुर
र अहिले चाहिँ डिस्टर्ब नगरौँ, 84 लागेपछि देखा जाएगा, यता केन्द्रतिर आउँछ भने पनि ठिकै छ, होइन भनेदेखि छँदैछ।
हजुर।
त्यही भएर उतैतिर हुनुहुन्छ।
बच्चा चाहिँ कता हुनुहुन्छ, यतै कि ब्याङ्क?
नानी छ अहिले 11 वर्ष भयो मेरो छोरी, अहिले स्याङ्जा जिल्ला चापाकोटको भुपु बोर्डिङ स्कुलमा पढ्नु भएको छ।
हजुर, हजुर त भर्खर बिहे गर्ने बेला जस्तो देखिनुहुन्छ त, 11 वर्षको नानी भइसक्यो।
हो, म अहिले बल्ल 28 वर्ष भएँ।
त्यसो भए चाहिँ अलि होइन होला।
होला होला, म सानैदेखि गीत गाउने हिँडेको, सानैदेखि नै बिहा गरेको मैले।
होला। कति वर्षको उमेरमा हजुरको बिहे भयो?
खै कति वर्ष भन्ने, उमेर पुगेरै भएको हो, बेला भएरै भएको हो।
भनेपछि 20 ननाग्दै भएको त होइन।
त्यति बेलै हो भएको। हो के
तपाईँलाई कहिले यस्तो परेको छ कि कुनै घटना जसले चाहिँ जीवन नै बदल्यो?
खै त्यस्तै रोटी फर्के चाहिँ जीवनै फर्केको त छैन, तर पनि सङ्घर्ष गर्दै जाँदा म एउटा लक्ष्य उद्देश्य प्राप्तिको लागि धेरै सङ्घर्ष गरेर, धेरै प्रतिस्पर्धा गरेर, प्रतियोगितामा भिडेर प्रथम द्वितीय स्थान हासिल गर्दै कहिले कता कता कताबाट हुन्छ अवसर खोज्दै हिँडेको हो।
हजुर। सुरुको यात्रा सम्झिनु पर्दाखेरि तपाईँको कलाकारिताको सुरुको यात्रा कसरी सुरु भएको थियो? School, college?
सुरुको यात्रा कलेज भन्दा नि मेरो स्कुलबाटै भएको थियो।
हजुर।
2-3 कक्षा पढ्दादेखि नै म धेरै गीत गाउने, नाच्ने, हाजिर जवाब प्रतियोगितामा भाग लिने, हाई जम्प, लङ जम्प, दौडाइ, हाँडीफोर प्रतियोगिताहरूमा
हजुर।
भाग लिइरहने, अतिरिक्त क्रियाकलापहरू गर्न रुचाउने त्यस्तो थिएँ। र सानैदेखि नै मेरो स्वभाव र एउटा गला कलाले चाहिँ सबैले यो कलाकार बन्छ भन्नुहुन्थ्यो सर म्याडमहरूले पनि। र त्यही अनुसारले आफ्नो लगाव लाएर कतै नहडबडाइकन, नलच्किकन, कसैको कुरा नसुनिकन भन्ने त के के भने, राम्रो पनि भने, नराम्रो पनि भने, कतै के के भने, तर पनि आफू कति पनि विचलित नभइकन ठिकै छ, मेरो कर्म र धर्म यही हो र गर्न पर्छ र मेरो नेपाली गीत सङ्गीत र दोहोरी गीत र स्याङ्जाली लवजलाई विश्व सामु पुर्याउन पर्छ र विभिन्न देशमा रहेका नेपालीहरू सामु पुर्याउन पर्छ भन्ने मेरो धारणा, अठोट र उद्देश्य थियो।
हो हो।
त्यही अनुसारले मैले देश तथा विदेशमा रहनुहुने मेरा आफ्ना गाउँले दाजुभाइहरूलाई कसरी हुन्छ मनोरञ्जन दिने कोसिस गरिरहेको छु र कहिले जोकर भएर हुन्छ कि नोकर भएर हुन्छ कि कसरी हुन्छ मैले दिइरहेकै छु र दिनेछु।
हजुर। कमेडीको यात्रा चाहिँ कसरी सुरु भयो? हामीले हजुरलाई मुन्द्रेको कमेडी क्लबमा पनि हेऱ्यौँ होइन?
मुन्द्रेजीले अफर गर्नुभयो र त्यसपछि जितुन नेपाल त्यस्तो त्यस्तो थिएन, म सानैदेखि नै अलिअलि रुचि राख्दथेँ।
हजुर। त्योभन्दा पहिला कुनै स्ट्यान्डअपहरू गर्नुभएको थियो?
त्यसपछि सडक नाटकहरू गर्थेँ, त्यताबाट बेसरी अभ्यास गरेर तालिम प्राप्त चाहिँ होइन, अलिअलि काम चलाउ सरकार मात्रै हो। बेसरी जानेको चाहिँ बेसरी जानेको त कसले हुने रहेछ र त्यो गर्दै जाने, सिक्दै जाने, हुँदै जाने रहेछ,
हजुर। गर्दै जाँदा पर्फेक्ट भइन्छ भन्ने खालको, पर्फेक्ट त कोही पनि हुँदैन भन्ने पनि छ होइन?
त्यस्तो रहेछ। र पर्फेक्ट चाहिँ कुनै बेलामा कुनै पनि नहुँदो रहेछ र जुन बेला आवश्यकता पर्छ त्यो आवश्यकता पूर्ति गर्नु नै हाम्रो धर्म रहेछ।
हजुर। पछिल्लो समय श्याम राणाले धेरै डलर छापिरहेको भन्ने हल्ला छ नि बजारमा।
खै डलर त मैले छाप्ने म मेसिन होइन नानी, मेसिनले छापिराखेछन्।
जीवनको सबैभन्दा ठुलो उपलब्धि चाहिँ के जस्तो लाग्छ?
जे होस् मेरो कर्म अनुसारको आफ्नो फल प्राप्तिको लागि दौडिरहेको छु र मैले जे जति मनोरञ्जनका क्रियाकलापहरू गर्छु त्यही अनुसारको पारिश्रमिक पनि लिने गरेको छु। अहिले चाहिँ पछिल्लो क्रममा म यसरी इन्टरटेनमेन्टको रूपमा हिँड्दै जाँदा अहिले इन्टरभ्यूमा पनि अलिअलि लिने गरेको छु।
हजुर।
दिनुहुन्छ कि नै आज फेरि?
एकदम आज त रमाइलो रमाइलो इन्टरभ्यू लिन्छौँ। अहिले पछिल्लो समय जीवनको यो टाइममा आइपुग्दा जीवनमा सबैभन्दा कमाएको कुरा चाहिँ के जस्तो लाग्छ आफूले?
खै कमाउनु त मेरो स्टार मिस्टर ब्रदर सिस्टर धेरै कमाए, आफ्ना आफन्तीहरू पनि कमाए, कति गुमाए पनि हुन्ला।
सबैभन्दा ठुलो उपलब्धि
ऊ ठुलो उपलब्धि अहिलेसम्म बाँचिया छ त्यही हो नानी।
होइन?
कतै भुइँचालोले लगाएन, कोरोनाले लगाएन, त्यही हो बाँचियो, त्यही हो ठुलो कुरा। काठमाडौँ आएर धेरै सङ्घर्ष गरेर कोठा भाडा तिरेर कसैको नजरमा गिरेर हिँड्न परेन, त्यही हो ठुलो कुरा बाबु हाम्रो लागि। अब तपाईँहरूलाई त बाबुआमाले कति कति जोडजाम गरेर च्याट्ट काठमाडौँमा घर बनाइदिएकोलाई त कोही बात नै, सङ्घर्ष के हो, दुःख के हो, भोगाइ के हो, कोही थाहै छैन।
हजुरको पनि कमाइ अनुसार त अहिले काठमाडौँमा घर बनाइसक्नुभयो भन्ने हल्ला छ त।
बनाउने बेला त भयो के नानी, अहिलेसम्म त चिया खाएरै सकियो यी।
यस्तो छ, चिया खाँदै सकियो।
2 करोडको चियै खाइयो भन्ने खालको।
कुरै त हो सम्धिज्यू भने जस्तै 2 करोडको चिया खाइयो, अरू त ब्यालेन्स केही छैन।
म्यामको पनि त राम्रै छ रहेछ होइन? अब
ठिकै छ, ऊ पनि कहिले कता कहिले कता प्रमुख अतिथिमा हिँड्न पर्यो। प्रमुख अतिथिमा हिँड्दाखेरि यसो 10-5 हजार चढाउँदै हिँड्दाखेरि त्यो बुर्की छर्दै हिँड्दाखेरि कता के हुने, त्यस्तै
हो त। छर्दै अहिले समाजसेवा
त्यही हो। अब नाम चाहिँ छ, अब दाम छैन, हेरौँ कसो हुन्छ।
हो।
कतै भाग्य चिट्टा लट्री पऱ्यो भनेदेखि कमाम्ला भनेर म देश विदेशतिर जाँदाखेरि कतै कतै लट्री काट्छु 10-5 डलरका, कतै पऱ्यो भनेदेखि यसो बन्दोबस्तले बसौँला भनेको र खै कहिले हो कहिले त नि भ्यागुताको धार्नी पुग्दैन, नपुग्ने रहेछ।
सबैभन्दा ठुलो उपलब्धि। हजुर।
अब प्याउली पलाइ छ, नरौन निर्माय सुख कलाई छ भन्ने हिँड्ने।
तपाईँले भने जस्तो एकदम दुःखका दिन पनि भोगियो। सबैभन्दा धेरै सम्झिन लायक दुःखको दिन।
दुःख बेसरी दुःख पनि दुःख मानिन, जसले गर्छ रहर त्यसले काट्न पर्छ कहर भनेर हिँडेको हो। म मेरै रहरले, मेरै स्वभावले, मेरै उसले हिँडेको हुँ। स्वभावमा कतिपय दबाब आउँछ, कतिपय अभाव आउँछन्। कोही बात नै चल्ता है चल भाइ आगे चल रङका बुधे भनेर हिँडेको।
सबैभन्दा खुसी चाहिँ कुन बेला लाग्छ कलाकार भइसकेपछि?
खुसी घर परिवारहरू सबैसँग भेट हुन पाउँदा, आमा बाबाहरूले पकाएर दिएको खानेकुरा खान पाउँदा, घर परिवारको श्रीमती छोराछोरी सबै एकै ठाउँमा हुन पाएको भए हुन्थ्यो जस्तो लाग्छ। अब काठमाडौँको पनि 20-22 वर्ष भइसक्यो, कति सङ्घर्ष गर्ने हो र, अझै सङ्घर्षशील अवस्थामै छु। त्यही सानो कोठाकै टिनकै कोठामा गुजारा चलाइरहेको छु। होला नि होला नि भन्यो, त्यस्तै छ। अब खुसी चाहिँ अब घर परिवार सबै बसेर एकै ठाउँमा बसेर खान पाउँदा बस्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब भात पकाऊ आफै, खाऊ आफै, थाल माझ आफै, टोयलेट जाऊ आफै, बुरुस गर आफै, मुख धोऊ आफै, सबै आफै गर्दाखेरि दुःखै छ। र मैले चाहिँ
त्यो त आफ्नो आफूले त आफ्नै गर्नु परिहाल्यो होइन?
राति आएर लुगा धुन्छु, सुकाउँछु, च्याट्ट बिहान उठ्छु, फेरि च्याप्प हिँड्छु।
हजुर।
मैले धेरै समयलाई
एक्लै बस्नुहुन्छ?
मैले दुरुपयोग गर्दिनँ। केही समय रहेको कुराहरूलाई पनि मैले कोठा सरसफाइ गर्ने हो कि, कपडा धुने हो कि, नुहाउने हो कि, आफू राम्रो हुने हो कि, कसरी हुन्छ सदुपयोग गर्ने।
गायनभन्दा बाहेक अरू के कुरामा रुचि छ?
गायकभन्दा अरू मेरो डान्स पनि छ, अभिनय पनि छ।
हजुर।
यी बोल्ने क्षमता छँदैछ, यी यति भाषी मैले बोलेरै खान्छु, कोही बात नै भन्छु के अरे, खै बोल्दा बोल्दै कतै कतै फ्रेङ्कली हुन्छु भन्दा भन्दा फ्याङ्ली बनाइदिन्छन्।
त्यो त अब कुरै नगरौँ।
त्यही हो, अब जस्तो जस्तो प्रश्न आउँछ त्यस्तै प्रश्नको उत्तर दिइरहेको छु।
यस्तै त रुचाइरहनु भएको छ दर्शकले, यो त झन् राम्रो भएन र।
ठिकै छ, अब जस्तो रुचि राखेका छन् दर्शकले, जे बिक्छ त्यही बेच्ने है छ जिन्दगीमा। जो अब बोली बिकिरहेको छ भने बोली बिक्दैन होइन।
सबैभन्दा धेरै विवादमा परेको कुनै गीतहरू त्यस्तो छ? विवादमा परेको कार्यक्रम?
खै बेसरी विवादमा परेको त्यस्तो त छैन। एउटा टुक्का थियो, एउटा के अरे त्यो भन्ने के अरे यस्ता पुलिस 150मा किनिदिन्छु भन्ने, त्यो चाहिँ अहिले ट्राफिक नियम उल्लङ्घन गर्यो भन्ने किसिमले हो।
हजुर। अहिले पछिल्लो नयाँ सरकार आएपछि भएको।
त्यो चाहिँ पहिले त्यो चाहिँ गीत निकालेको 3-4 वर्ष अगाडि हो।
हजुर हजुर। 3-4 वर्ष अगाडिको गीत।
अहिले त्यो टिकटकले यति क्लिप काटेर हालिदिँदाखेरि त्यस्तो भएको रहेछ।
हजुर।
र यदि मबाट त्यस्तो भुल त्यस्तो भएको भएदेखि क्षमा चाहन्छु सम्बन्धित निकायप्रति।
ए ए।
र त्यो चाहिँ मैले जानी जानी भनेको होइन, हामीले ट्राफिक नियमलाई उल्लङ्घन गर्नेलाई कारवाही हुनपर्छ र भन्ने विषयमा हामी चाहिँ उल्लङ्घन गर्ने खालेमा थियौँ। उता चाहिँ पुलिस र हाम्रो बाटोमा जम्का भेट हुँदाको दोहोरी थियो र त्यो भनेको एउटा शब्द थियो, त्यसमै हो। पछि गएर 30-35 मिनटको भिडियोमा अब त्यति मात्रै त भनिन होला के अरे, अब त्यो एउटा भूमिका नाटक गर्न पर्यो, भूमिका बाँध्न पर्यो, त्यसमा भावमा आउन पर्यो, पात्रमा प्रवेश गर्न पर्यो। र पछि यो के भन्छ ट्राफिक नियम उल्लङ्घन गर्नु हुँदैन, नियममा बाँधिनुपर्छ, कसैले छल कपट गर्नु हुँदैन, यो बिल बुक अनिवार्य लिनुपर्छ, लाइसेन्स अनिवार्य लिनुपर्छ भन्ने विषयमा चेतनामूलक गीत थियो, त्यही हो।
हजुर।
अरू त ठिकै छ, अरू कति गाइयो गाइयो, रुने पनि गाइयो, हाँस्ने पनि गाइयो। जिन्दगीका घुम्तीहरूमा कतिसँग भेटियो, कतिसँग छुटियो। पहिला पहिला मिडिया नभएको जमानामा कति ठाउँमा कस्ता कस्ता 7 दिन 7 रात पनि गीत गाएर पनि हिँड्यो।
7 दिन 7 रातको पनि रेकर्ड छ है?
त्यस्तो पनि भएको। दिनदिनै स्वस्थानी सप्ताह पुराणहरू हुन्छ नि, हो त्यस्तो कार्यक्रमहरूमा नाच्ने गाउने, आफ्नो कलाकारिता प्रदर्शन गर्ने, आउने दर्शकहरूलाई खानपिन व्यवस्था गर्ने त्यस्तो हुन्थ्यो।
त्यो चाहिँ दोहोरी साँझमा के? हजुर हजुर।
म भात भत्यारहरूमा गाउँको केही पूजाआजा केही हुँदा पनि म सक्रिय सदस्य नै थिएँ। सानैदेखि नै म समाजतिर घुलमिल भएकै हो। अहिले चाहिँ म नेपाल मगर सांस्कृतिक सङ्घको सदस्य पनि छु र अहिले दोहोरी गीत प्रतिष्ठानको केन्द्रको म आजीवन सदस्य मानि हो। लगायत विभिन्न सङ्घ संस्थाहरूतिर पनि आबद्ध छु। नेपाल मगर सङ्घ काठमाडौँ सम्पर्क मञ्चको पनि म सदस्य हो।
हजुर।
लगायत धेरै ठाउँमा भाग लिन त सक्दिनँ, संस्थागत तरिकाले आफू सदस्य भएर सक्रियता जनाउन त सक्दिनँ, तर पनि दुई चार ठाउँमा चाहिँ आफ्नो सक्रियता भूमिका छ मेरो र हुन पनि पर्छ।
हजुर।
हामी सामाजिक प्राणी भइसकेपछि आफ्नो समाज, आफ्नो रीतिरिवाजभित्र रहेका सङ्घ संस्थाप्रति झुकाव राखेर सक्रियता जनाउनै पर्छ। नै भएदेखि हामी एक्लो बृहस्पति भइन्छ। जति नै आफूभित्र रहेका प्रतिभा केही खुबी छन् भने पनि केही संस्थागत तरिकाले अगाडि बढिएन भने एक्लो बृहस्पति भइन्छ। त्यही भएर हामीलाई संस्था चाहिन्छ।
आफ्नै गीत एकदम आफैलाई नै मन परेको कुनै होइन? ठिक छ, हजुरले कन्टिन्यू गर्दा हुन्छ।
आफ्नो गीत आफैलाई मन परेको त धेरै नै छन् मलाई। अब
एकदमै मन परेको टुक्का।
खै मैले अहिलेसम्म त गीत गाएका सबैले भिडियोहरू मेरो आफ्नै टिकटक अकाउन्टबाट भन्दा पनि अन्य अन्य व्यक्तिहरूकोबाट म भाइरल भएको हो। आफ्नोबाट चाहिँ मैले सूचना प्रवाह गर्ने, कहाँ कहाँ कार्यक्रम छ त्यहाँ त्यहाँको एउटा प्रचार गर्ने मात्रै गर्दछु। र अन्य साथीहरूले पनि मेरो गीतको भिडियो बनाउनुहोस् भन्छन्, त्यो बनाउनु पनि भ्याउँदैन भ्याउँदिनँ। जे होस् फेसबुकतिर टिकटकतिर अलिअलि सेयर गरिदिन्छु। आफूले गीत गाएको चाहिँ मनपर्छ, तर कोही चले कति चलेनन् है।
हो,
2061 सालमा मैले एल्बम गरेको हो, एसएलसीमा फेल भन्ने, त्यसपछि पिसाइडमा चापाकोटैमा पापिनीले छोडेर गए नि हेर्छु फोटैमा, त्यसपछि तिजको गीत कम्मर मर्काई मर्काई तिमी पनि नाच म पनि नाच्ने हो चुल्ठी लर्काई लर्काई भन्ने थियो।
हजुर। ए
लगायतका ए हो आमा खोइ त मलाई अधिकार नयाँ नेपालमा भन्ने गीत पनि थियो।
हजुर।
लगायतका गीतहरू पछि यो लाइभ दोहोरी आइसकेपछि, मिडिया आइसकेपछि चाहिँ झन् सबैले हेरिदिनु भयो, रुचाइदिनु भयो।
श्याम।
अफिसियल्ली गीतहरू गर्न त्यति भ्याइसकेको छैन। आफ्नै युट्युब च्यानल श्याम राना अफिसियलबाट गाउन भ्याइरहेको छैन। मैले लाइभ दोहोरी मार्फत गाइरहेको छु, भ्लग मार्फत मोबाइलले खिचेर देश तथा विदेश कहाँ कहाँ जान्छु त्यहाँ त्यहाँका भ्लगहरू हाल्छु। आफ्नो अब ठुलो क्यामेरा यत्रो क्यामेरा लिएर हिँड्न त भ्याउँदिनँ, आफ्नै मोबाइलबाट ल है ल गाइजलाई हेर भन्दै हिँड्छु। त्यस्तै छ। अब जहाँ जहाँ म पुग्छु त्यहाँको एउटा सम्झना बिर्सना हुन्छ भनेर मोबाइल मार्फत पनि भ्लगमा राख्ने गरेको छु। र आफूलाई मन परेको गीत चाहिँ आहो बच्चा थिए बच्चाको बाउ भए, आमा तिम्रो मुटुको घाउ भए, आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कन्डक्टर पो भए। आहो आमा मलाई कुन दिनमा पाइथ्यौ र, भाभी आउँदा मूल ढोका लाइथ्यौ र, आज ते बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कन्डक्टर पो भए।
र आज त कलाकार भएर च्याट्ट इन्टरभ्यू दिँदैछु। हेर आमा, ल मेरो आमा बाउ दाजुभाइ तथा दिदीबहिनी, मेरो प्यारी श्रीमती, एकमात्र श्रीमती ईशा राना, इसिका राना छोरी, ए सबैलाई गाउँले दाजुभाइ सबैलाई नमस्कार छ। जहाँ रहने खुसी रहनु, सुखी रहनु होला। तपाईँहरूले गाउँ घर, ओल्लो घर पल्लो घर, माथिल्लो पाटा तल्लो पाटा, खेतबारी सबै गरिदिनु भएको छ, हेरिदिनु भएको छ र पो म यसरी गीत गाएर एक मन एक सुर गरेर हिँड्न पाएको छु होइन। कहिलेकाहीँ घर जाँदा ए मेरो घर भनेर झलल्ल डुल्न पाएको छु, त्यही नै खुसी लाग्छ। अब आमा बाउ घरमा रहनुहुहरूले रहनीले यदि घर नहेरिदिएको भएदेखि, लथालिङ्गै पारिदिएको भएदेखि म कहाँ जान्थेँ होला।
हजुर।
त्यही भएर हामी गीत गाएर एक मन एक सुर गरेर राजनीति होस्, जुन क्षेत्रमा लागेका व्यक्तिले पनि घरमा बस्ने व्यक्ति ठुलो हो, घर हेर्ने मान्छे ठुलो हो। हेरेर होइन त, परिवार हो, परिवार हो।
सबभन्दा ठुलो परिवार हो होइन?
परिवारले घर सम्हालेर राखिदिएका थिए, सबै इष्ट मिष्ट चाडपर्व रीतिरिवाज धानेर राखिदिएका थिए र पो त हामी घर जाँदा मेरो घर भनेर छाती पिटेर टेक्न पाइन्छ। होइन भनेदेखि त लत्थालिङ्गै हुन्थ्यो भनेदेखि त घरमा अहिले दुबो पलाएर बस्थ्यो होला, झार उम्रेर बस्थ्यो होला, बाँदर आएर जम्मै लत्थालिङ्गै पार्थ्यो होला। सबै संरक्षण गरिदिनु भएको छ, सबैलाई मेरो धन्यवाद छ। म घरमा जाँदाखेरि मेरो घर भनेर टेक्न, आँगनमा टेक्न पाउनु नै मेरो सौभाग्यको कुरा हो। काठमाडौँमा त म त दुःख गर्न आएको, सङ्घर्ष गर्न आएको, केही हुम्ला होला कि भनेर आएको। पछि जाने त म त त्यहीँ हुँ, मेरो आफ्नै जिमी थलो त वहीँ स्याङ्जा चापाकोटमा छ। म केही नभएको कोही नभएको त होइन नि। मान्छेले हिस्रिक्कै पारेर कमेन्ट गर्छन्। म पनि यही धरतीको केही हो नि त, म पनि त व्यक्ति नै हुँ, व्यक्ति बन्न भनेर हिँडेको हुँ।
कमेन्टहरू चाहिँ कस्तो कस्तो आउँछ तपाईँलाई चिसिक्कै हुने खालको?
म श्याम राना मात्रै होइन नि त, म भित्रको कला एउटा प्रतिभा भएरै काठमाडौँमा आएको हो, केही गर्छु भनेरै आएको हो। कतिले अवसर दिनुभयो, कतिले के के भन्नुभयो, तर मनमै छ। सबैलाई धन्यवाद छ। कतै कसैप्रति पनि गुनासो पनि छैन, कतै कसैप्रति अपेक्षा पनि छैन भन्नुको कारण त्यही हो। र आफ्नो स्वेच्छाले आएको हुँ, कसैले दबाब गरेर अभावले आएको पनि होइन, म मेरै स्वभावले आएको हो। त्यही भएर मेरो पनि जिन्दगी छ, मेरो पनि परिवार छ, मेरो पनि इष्ट मिष्ट छ, मेरो पनि ससुराली छ। तिनीहरूले देख्दा के भन्लान्, नराम्रो कमेन्ट नगरिदिया भन्छु, के गर्नेले गर्छन्, कोही बात नै, झ्याउ मात्रै भन्छु।
सबभन्दा धेरै दिक्क लागेको कमेन्ट चाहिँ के थियो?
गर्छन् कोही कोहीले, हुने नहुने गर्छन्। अब जस जस्तो उनीहरूको दिमागमा आउँछ त्यही गरे त होला नि। गुनासो कसैप्रति पनि गर्दिनँ। अब तिनीहरूसँग झगडा गरेर पनि के भ्याउने हो र? म मेरै लक्ष्य प्राप्तिको लागि उनीहरूले जसरी नै मोबाइल हेर्छन्, मोबाइलमा आएको आइ गर्ने कि आएको आइ गर्ने, कताबाट हुन्छ, टिकटकको माध्यम हुन्छ कि फेसबुकको माध्यमबाट हुन्छ कि बोलेर हुन्छ कि गिदाएर हुन्छ कि नाचेर हुन्छ कि लडेर हुन्छ कि चिच्याएर हुन्छ कि आओ आओ भनेर हुन्छ कि बचाऊ बचाऊ भनेर हुन्छ कि कसरी हुन्छ, आउन चाहिँ पर्यो भन्छु म।
सुरु सुरुमा
हेरोस् न, देखोस् न। त्यही भएर मलाई चाहिँ आजकल क्यामेरा अगाडि आए पनि फुर्छ, बोली पनि फुर्छ, गीत पनि फुर्छ। देखोस्, जल्ने जलोस्, ढल्ने ढलोस्, फल्ने फलोस्, आगे चलोस् भन्छु म त।
तपाईँको त्यो पहिला सुरुमा भाइरल भएको एउटा कमेडी क्लिप भनौँ न, त्यो चाहिँ जुन अब लोकदोहोरीको अडियन्सभन्दा बाहेक अरू अडियन्सले पनि हेर्ने कमेडी भनेपछि सबै सेक्टरले हेर्छन् नि त, सन्चै हुनुहुन्छ भन्ने थियो नि एउटा,
सन्चै हुनुहुन्छ गरेको यो राति मध्यराति एक्लै हेर नानी तर्सिन्छौ।
त्यो चाहिँ एक होइन, म त तर्सिन झन् रमाउँछु, म धेरै हाँस्छु त्यस्तो क्लिपहरू हेरेर
म आफै तर्सिन्छु यो सुन्दाखेरि, यो आवाज सुन्दाखेरि, आफ्नै आवाज सुन्दाखेरि कता कता अलौकिक शक्ति आएर बोलेको कि जस्तो लाउँछ।
आफ्नै आवाजले। यस्तो क्लिपहरूले पनि दोहोरी गायक भएर पनि यस्तो क्लिपहरूले गर्दा पनि दोहोरीको एउटा अडियन्स त छँदैछ छुट्टै, त्योभन्दा बाहेकको अरू जेन्जीहरू भनौँ न, अहिलेका जेन्जीहरूले पनि धेरै अरू समूहका मान्छेहरूले पनि धेरै रुचाए जस्तो लाग्दैन?
रुचाउनु भएको छ। ए मूल बाटोमा हिँड्दा पनि फोटै खिच्ने सबको ध्यान, बच्चादेखि वृद्धासम्म श्याम राणाका फ्यान भनेको त्यसै होइन, के अरे बच्चादेखि वृद्धासम्मका मेरा फ्यानहरू हुनुहुन्छ। जे होस् माया गरिदिनु भएको छ, ठिकै छ, मै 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 भएको छु। त्यही हो, मै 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 भएअनुसार पछिका दिनहरूमा यस्तै भओस्, कसैले बाटामा भेट्ने बित्तिकै ढुङ्गा टिपेर हान्ने नपरोस्, त्यही भन्छु।
त्यस्तो दिन नआउला।
आउन सक्छ कलाकारितामा बोल्दै जाँदा, हाँस्दै जाँदा, गाउँदै जाँदा जे पनि हुन सक्छन्।
हजुर।
शब्द आफूले राम्रै गाए भन्दा पनि नराम्रो सोच्नेको क्षमतामा भर पर्छ, त्यही भएर हुन सक्छन्।
ओहो।
त्यस्तो दिन नआओस्, जे होस् मैले आफ्नो गीत सङ्गीत, आफ्नो परम्परा रीतिरिवाज, आफ्नो भेग स्याङ्जाली चापाकोटे भेग लाई एउटा विश्व सामु हाम्रो लवज, हाम्रो यो टोनलाई पुर्याउने कोसिस गरिराखेको छु।
हजुर।
के अरे हेर बाउ, कसो हुन्छ सबैले साथ दिया है भन्छु। त्यो अनुसार अब मिडियामा आइरहेको छु र मिडियामा आउँदाखेरि सस्तो लोकप्रियता पनि भन्छन्।
हजुर। हजुर।
आइरहँदाखेरि लोकप्रियता भनेको लोकप्रियतै हुन्छ, न सस्तो हुन्छ न महँगो हुन्छ।
न महँगो हुन्छ होइन?
लोकप्रियता is the लोकप्रियता।
श्याम राणाले चाहिँ यो अहिलेसम्मको जुन एउटा कमाइ छ, नाम छ, यसलाई कसरी ब्यालेन्स गर्छु जस्तो लाग्छ? अथवा बच्चा बेलामा चाहिँ सोच्नु भएको थियो कि थिएन म यो अवस्थासम्म आइपुगौँला भनेर?
खै अवस्था त अब त्यो
कहिले सोच्नु भएको थियो यो समृद्धिसम्म आइपुग्छु, यतिको प्रगति गर्छु?
खै यो उमेरसम्म आउँदाखेरि भइराखेको छ, चलिराखेको छ, भोको बस्न परेको छैन।
कहिले सोच्नु भएको थियो?
अब कति दिन कति बेला भोकै पनि बसियो होला, कति अरूले एक कोक फेन्टा खाँदा पनि छ्या मैले खान पाए हुन्थ्यो गर्ने दिन पनि थिए।
हजुर।
आजकल चाहिँ यसो सही साथीहरूलाई 3-4 जना राखेर टेबल ठटाएर ल के खान्छौ, बेसरी नखाऊ, ठिक्क पेट अघाउन्जेल खाऊ भन्ने सम्मको भएको छु।
ल खाऊ म तिर्छु। भएको हजुर।
हो, त्यो बेला कसैले मासु खाए पनि अन्डा खाए पनि अब यिनीहरू त कति धनी रहेछन्, अन्डा खाने रहेछन् यिनीहरूले त मासु खाँदो रहेछन् भन्थ्यौँ। अनि हो क्या कसैले भात के अरे भातसित अन्डा उसनेर अन्डा खाँदा पनि अब यिनीहरूले त अन्डा खाने रहेछन्, यिनीहरू कति धनी रहेछन् भन्थेँ मैले।
हजुर। हजुर।
अनि
अहिले
कसैले मासु खाए पनि छ्या कहिले होला मासु खाने गरेर थुक निल्थे। अनि त्यस्तो हुन्थ्यो। अहिले चाहिँ अब 2-4 जनालाई खुवाउन सक्ने क्षमता छ। अब लापरवाही गरेर चाहिँ हिँड्ने छैन, जति कमाएको अलिअलि बचत चाहिँ भएकै छ। जति कमाएको उति खर्च गरेर पनि हुँदैन। कसरी हुन्छ आफूले बचत गर्ने, सम्हाल्ने, नाङ्गै नरम, भोकै नहिनम, अब अरूको सामुन्ने ठिकै भएर हिँडम। च्यातेको लाउनु परेको छैन, टालेको लाउनु परेको छैन। च्यातेको लाए पनि टालेर सिलाएर राम्रो गराएर,
अहिले श्याम राणाले ब्रान्डेड ब्रान्डेड लुगाहरू लाएर हिँड्नुहुन्छ भन्ने होला पनि सकिन्छ।
ब्रान्डेड त होइन, यसलाई किनौँ भने प्योरलाई 50-60 हजार पर्थ्यो। यो चाहिँ 800को यो गुच्चीको चस्मा, यो पनि 800कै टोपी हो।
हजुर।
यो पनि उहाँ हङकङ जाँदाखेरि मेरो दिदीले दिनुभएको हो। यो घडी पनि अमेरिकाबाट हाम्रो भीम थापा सर दिनुभएको हो। यो सुन होइन लसुन हो, हाम्रो पोखराको पञ्चधातु लक्ष्मी पञ्चधातुले दिनुभएको हो। म सबै स्पोन्सरमै चलिराखेको छु।
भनेपछि सबै माया लाएर हिँड्नु भएको छ।
म मै हो, तर मैले लाएका आभरण, मैले लाएका कपडाहरू सबै स्पोन्सरमा हुन्। सबैले दिएका यसो के भन्छ के त्यही उसमा जडौरीमा चलिराखेको छु।
हजुर।
अब धेरै कपडा थुपारेर पनि नयाँ नयाँ कपडा गरेर पनि हुन्न, पछि मलामीलाई भारी हो नानी।
हजुर।
त्यही भएर धेरै ब्रान्डेड ब्रान्डेड कपडा लाउन पनि पर्दैन। आफू भोको नरम, नाङ्गो नरम, आफूभन्दा दुखीलाई सहयोग गरौँ है। मान्छेहरूले त्यही उहाँ अनलाइन सपिङ गर्छन्, ब्रान्डेड ब्रान्डेड गर्छन्, एक दिन लाए दुई दिन लाउन्नन्। मलाई देख्नु भयो होला, उहिलेदेखि यही कपडा हो, धुँदै लाउँदै धुँदै लाउँदै के भयो त, चलिराखेकै छ के अरे।
त्यो त राम्रो हो नि। हो त एकदम।
अन्तै अलिअलि छेस सेन्ट हान्ने, गनाएर नहिँडौँ, पसिनै पसिना गनाएर नहिँडौँ, सस्तो मस्तो सेन्ट लाउने, नुहाउने धुने, नङ काट्ने, कपाल काट्ने, राम्रो हुने। आज मेकअप गर्न भ्याइन तर पनि राम्रै छु, यत्तिको सरसफाइ भएर हिँड्न पर्छ। म आफू सरसफाइ एकदमै राम्रो सरसफाइ चाहन्छु। कतै खानेकुराहरूमा पनि सरसफाइ भओस् भन्छु।
परिवारमा चाहिँ अहिले त अब एक्लै बस्दाखेरि मेरो श्रीमती भएको भए सजिलो हुन्थ्यो भन्ने लाग्दैन? अनि उता हजुरको श्रीमतीलाई चाहिँ कतिको गुनासो गर्नुहुन्छ उहाँले चाहिँ?
भन्थेँ। उहाँले पनि अब श्रीमान भएपछि यसो सहयोग गर्दै हुन्थ्यो भन्ने होला, सँगै बस्न पाए हुन्थ्यो यसो माया प्रीतिका कुरा गर्न पाए हुन्थ्यो, दिनभरि जहाँ जहाँ जो जोसँग झगडा गरेर आए पनि बेलुका बुढाबुढी मिल्न पाए हुन्थ्यो भन्ने त उसको मनमा नि होला, मेरो मनमा नि छ।
अँ, उहुँ, उहुँ, अँ,
तर पनि 40 कटेसी रमाम्ला, 40 हुन्जेलसँग कमाम्ला जमाम्ला, त्यसपछि रमाम्ला भनेको फेरि अब 40 पुग्नु पुग्नु नि लगाइदियो।
उहुँ, उहुँ,
अब खै के हो के हो त नि, कमी करी मैले कहाँ लान्छ थाहा छैन, उमेर गयो दुःख गएको छैन, तर जीवन सङ्घर्ष रहेछ।
उहुँ। भर्खरै 28 वर्ष भन्नुभएको होइन?
म नमरुन्जेल बेसरी राजाको छोराहरूलाई पनि नपुग्दो रहेछ होइन।
उहुँ।
जति नै माग्ने मान्छे पनि भोको हिँडेका छैनन्, मागेरै पनि खाछन्।
मानव जातिको एउटा त्यो नै जति गरे पनि नपुग्ने अरे के।
त्यही हो, नराम्रो नगरौँ, सकारात्मक सोचौँ, अगाडि बढौँ।
उहुँ,
हामी त यो धरतीमा रमाइलो गर्न आएका हौँ, रमाइलो गरौँ, आफ्नो भूमिका निर्वाह गरौँ, जाऊँ, कोही बात नै।
उहुँ, उहुँ, उहुँ।
अन्त हाम्रो बाबु बाजेहरूले पनि कति दुःख गरे, बाजेहरूले पनि त्यही जग्गाको लागि, एक हात जग्गाको लागि, ओल्लो ढिक पल्लो ढिकको लागि, यसो घाँसको लागि कति झगडा गरेर संरचना गरे, त्यो गाउँठाउँलाई जोगाएर राखे है।
हजुर। उहुँ, उहुँ,
अब त्यही गएर केही गरेर बसे पनि हुन्छ। विदेश गए पनि हामीले काम गरेरै खाने हो, खुट्टा खप्टाएर र बाँसुरी बजाएर खाना छैन।
उहुँ,
यहाँ नेपालमा पनि गर्नै पर्छ।
उहुँ,
मान्छेले नेपाल बनेन नेपाल बनेन भन्छन्। नेपाल बनाउनु त आफ्नै घरबाट सुरु गर्ने हो, आफ्नै घर परिवार सरसफाइ गर्ने हो।
उहुँ,
काठमाडौँ कति फोहोर भयो भन्छन् मान्छेले, यो काठमाडौँको यो कोठाभन्दा बाहिर सफा गर्दैनन्, आफ्नो टोल सर्लक्क सफा गर्ने, ढल कता टालिया छ कि त्यहाँ गएर बिहान बेलुका यसो हेर्दै हुन्न, एक घन्टाको समय लिएर त्यहाँ पुरियो भन्छन्।
उहुँ। हो नि। उहुँ।
त्यसै पुरिन्न नि त, ऊ त खोलाले पनि जाने ठाउँ चाहियो, के अरे कुलो चाहियो, खोलेसो चाहियो,
उसले घरभित्रको सफा गरेर बाहिर फाल्ने चलन पनि छ।
बाहिर फाल्ने, त्यहाँ त बुझिन्छ त के अरे, च्याट्ट सरसफाइ गर्ने, कहाँ के भएको छ गर्ने।
उहुँ,
हाम्रो त नानी घरमा त मासतिर भल आउँछ कि बर्खा भनेर पहिल्यै बर्खा नलाउँदै वैशाख जेठतिरै हामीले च्याट्ट कुलो काटेर सफा गरेर बर्खामा आएको पानी तारेर खेतबारीमा नपसोस् भनेर भल उहाँ तार्ने, पँधेरा भल पस्छ कि भनेर फेरि जम्मै माथिबाट कुलो काटेर च्याट्ट सफा गरेर डढाएर हुन्छ कि सफा गरेर हुन्छ कि सबै कुलो च्याट्ट खनेपछि त बर्खामा भल आए पनि त्यहीबाट सर आफ्नो बाटो जान्थ्यो।
हजुर। उहुँ, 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 अँ,
त्यहाँ पँधेरा नि पस्दैन, घर नि पस्दैन, बारी नि पस्दैन, खेतमा नि पस्थेन।
उहुँ,
अहिलेको मान्छेहरूले अब कहाँबाट के आछ एउटा ऊ देख्दैनन्, हेर्दैनन्।
उहुँ।
त्यसपछि ढल पस्यो भन्छन्, ढल त पस्छ नि, पानी आएपछि कता जाने, बुझिएपछि निस्किन्छ, ऊ हुन पर्यो।
त्यही त नि। अँ,
त्यही भएर ढल निकास राम्रो गर्ने, ढलमा पनि फोहोर फाल्नु भएन, फोहोर फाल्यो भने सफा गर्ने बानी गर्नुपर्छ।
हजुर। उहुँ, उहुँ,
आफ्नो घर आफ्नो डहर सफा राख्ने भनेदेखि राम्रो हुन्छ।
उहुँ, उहुँ,
मान्छेले यो घरभन्दा यो कोठाभन्दा बाहिर सफा नगर्ने भएर हो काठमाडौँ फोहोर भएको।
अँ,
काठमाडौँको घर दैलो आफ्नो वरिपरि सफा गर्ने, च्याट्ट फोहोर गर्नेलाई कारबाही गर्ने, कराउने, टोलका मान्छे पनि कति फोहोर गरेको तिमीहरूले सफा गरौँ भनेर कराउने गरिदियो भने त कोही बात नै, सफा हुन्छ।
उहुँ, अँ,
विदेशमा जाँदा ओ बाटा पस्केर रोटा भात पस्केर दिए पनि खाम खाम जस्तो सफा हुन्छ, छोए पनि मैला लाउला जस्तो हुन्छ।
अँ,
एउटा सभ्यता पनि सिक्न पर्यो नि त।
अँ, हो नि। विदेश धेरै टुर गरेर चाहिँ त्यो कुराहरू सिकिन्छ होइन?
सिकियो, जानियो, तर पनि मैले पहिले सानैदेखि नै हामी त सरसफाइ गरेर बस्ने भएको कारणले होला मलाई त्यति दुःख लाग्दैन।
अँ, अँ, उहुँ,
हामी सरसफाइ गरेर उहाँ भन्ज्याङसँग बढाल्थ्यौँ।
उहुँ, अँ,
ए अब यो दसैँ आउने बेला भयो कि दसैँ के अरे भन्ज्याङसँग बढाल्ने, लिपपोत गर्ने, परेसा बारी सबै सफा गर्ने, डाँडै छ हाम्रो डाँडै सबै च्याट्ट खेती लाउने बेलामा सरसफाइ गरेर छ्याङ खुवाएर किरा किरी मुसा मुसी पनि केही नआउने गरेर राख्थ्यौँ हामीले।
गाउँमा? अँ, उहुँ, उहुँ, उहुँ,
त्यसो गरे पो हुन्छ, जाँगर चलाए पो बाङ्गर चल्छ भन्थे हाम्रो आमाले।
अँ,
त्यही भएर मैले आमाको शब्द सम्झिरहन्छु। यताउति हिँड्ने बेलामा पनि ट्याक्क जुत्ता चप्पल छ कि छैन, कपडाहरू के तयार छ कि छैन धोएर राख्ने, चिटिक्क पारेर राख्ने।
अँ, उहुँ,
यताउति हिँड्दाखेरि च्याट्ट पारेर हिँड्न पर्छ क्या मान्छेहरू।
हजुर।
हुन त म पनि त्यति साह्रो चिटिक्क त होइन, तर पनि मैले
होइन, चिटिक्क देखिनुहुन्छ जताततै।
आज लगाएको कपडा भोलि त्यो फेरि धोएर लाउँछु कि, भोलि लाए पनि फेरि अहिले गएर फेरि च्याट्ट धोएर सुकाउने, फेरि भोलि बिहान हिँड्ने बेला सुकिआउँछ, त्यस्तो गर्छु कि बाबु। त्यही भएर सबैलाई यही अनुरोध गर्न चाहन्छु, सफा रहनुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नुहोस्, छटपटाउनुहोस्, के गर्छु भन्ने भाव मनमा राख्नुहोस्, होइन? त्यस्तो गर्नुपर्छ। आफूले हामीले यत्रो वर्ष सङ्घर्ष गर्दाखेरि त यो हालत छ, होइन? यो हालत छ,
हालत त राम्रै छ जस्तो देखिन्छ बाहिरबाट हेर्दा त।
ठिकै छ। अब मान्छेले केही नगरेर अगाडि कल टकार छ, होइन?
हो नि। श्याम राणाले भने जस्तो अहिले गाउँ सरसफाइ गरिन्थ्यो, त्यस्तो गरिन्थ्यो। अनि मैले पछिल्लो समय सुने समाजसेवामा पनि एकदम लागिरहनु भएको छ अरे। हजुर आफैले चाहिँ
होइन, मान्छे भएपछि, सामाजिक प्राणी भएपछि समाजसेवाको भाव पनि हुनपर्छ।
अहिले हजुर आफै चाहिँ यहाँ काठमाडौँमै बसिराख्दाखेरि चाहिँ यहाँको टोल सरसफाइ कार्यक्रमहरूमा चाहिँ कतिको लागिरहनु भएको छ?
हिँड्छु म त्यो बिजी मलतिर, बस्ने बस पार्कको बिजी मलतिर, त्यतातिरका सङ्घ संस्थाहरू सरसफाइ अभियानतिर पनि लाग्छु, पशुपति सरसफाइ अभियानतिर पनि लाग्छु म, हिँड्छु, गर्न पर्छ।
हजुर।
र त्यतिले मात्रै पनि हुँदैन नि त, हामी त 2-4 दिन लाग्ला यसो फोटो खिचौँला, कोही बात नै। स्थानीय तहबाट लाउन पर्छ, टोलबाट लाउन पर्छ, होइन त? सम्बन्धित टोल छिमेकीले गर्ने चाहिँ, कोही अर्को श्याम राणाले गर्देला, अर्कोले गर्देला भनेर हुँदैन।
कुरा धेरै सेलिब्रेटीहरू चाहिँ अहिले पछिल्लो समय देखाउनको लागि पनि समाजसेवा गर्ने, फोटो खिच्न जानको लागि त्यसो गर्ने, खासमा त मनबाटै आउनुपर्ने होइन?
आउन पर्छ, मनबाटै आउन पर्छ। र कतिपयले फोटो पनि खिचेर हाल्न पनि पर्छ, गर्न पर्छ भन्ने किसिमको
हाल्नुपर्छ, त्यो त एकदमै पर्छ, किनभने हजुरले हालिसकेपछि अर्को एउटा मान्छे पनि इन्सपायर होस् न होइन, उहाँ जस्तो मान्छे चाहिँ गरिरहनु भएको छ, म किन नगर्ने भन्ने हुन्छ नि त एउटा।
हो। कतिपयको उसमा अब सानोतिनो कुराहरू पनि गर्न, के अरे फोटै खिच्न पर्छ भन्ने छैन। कसैले त्यो सहयोग गर्न गएको र दुईवटा दान के अरे दुईवटा कोसो केरा दिएर यसो गएर सहयोग भन्ने पनि देखाएको थिएँ मैले। अब त्यो दुईवटा कोसो देखेर के दिएर पनि त होइन, त्यसलाई कम्तीमा पनि 5-7 दिन राहत भओस् न, हो त्यही किसिमले गर्नुपर्छ।
सेलिब्रेटीले पनि त्यस्तो गरेको देख्नु भएको थियो।
फोटो खिच्दैमा ठुलो हुने पनि होइन, नखिच्न पनि भएन, फेरि खिच्न नि पऱ्यो, देखाउन नि पऱ्यो। देखाउने जमाना छ, देखाउने समाज छ, देखाउन नि पर्छ, छाँटिन पर्छ, छाँटिएर आउन पर्छ, राम्रो हुन पर्छ, फोहोरी हुन हुँदैन है।
हस्।
त्यही भन्छु मैले। अरू बाँकी रहेका केही प्रश्न छन् सोधा।
अनि श्याम राणाले अघि भन्नुभयो पढ्नुपर्छ, लेख्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ होइन। हजुरको आफ्नै पढाइ चाहिँ कतिसम्म छ? पढाइलाई
मेरो धेरै त भएन, 12 हो बाबु, मेरो धेरै पढिनँ, 12।
किन कन्टिन्यू गर्न सक्नुभएन?
अब म धेरै धनी व्यक्ति पनि होइन, मध्यम वर्गीय परिवारबाट आएको हुँ। बेसरी दुःख पनि होइन, सुख पनि थिएन। मेरो बाबा लाउरे हो, लाउरेबाट आउँदा यत्रो मुठो आइसी नोट लिएर आउँथे। त्यसपछि आएको भोलिपल्ट बाँड्दा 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 ठिक्क हुन्थ्यो। हामीलाई एक जोर कपडा किन्न पनि थिएन, त्यस्तो जमाना थियो। त्यही बाबाले ल्याइदिएको त्यो गन्जी सेतो भेस्ट लाउँथ्यौँ, त्यसपछि त्यो स्कुले ड्रेस लाउँथ्यौँ, भइहाल्थ्यो।
त्यति बेलाको स्कुल ड्रेस पनि नयाँ लुगा, एकदमै दसैँमा लाउने पनि स्कुल ड्रेस हुन्थ्यो एउटा।
जता गयो नि स्कुले ड्रेस त्यही धुँदै लाउँदै त्यस्तै थियो। अब त्यसरी म के अरे लाउरेको छोरा भनेर टेबल ठटार खाएर पनि हिँडिनँ, मात्तिएर पनि हिँडिनँ।
त्यो जमाना र अहिले तर लाउरेको त अलि धेरै एउटा
तर पनि हामीलाई त्यस्तो दुःख पनि थिएन, सुख पनि थिएन, ठिकै थियो। त्यही अनुसारले आएको हौँ। र काठमाडौँ आइसकेपछि पढ्दा पढ्दै फेरि जागिर गर्दै पढौँ भन्ने किसिमले आएको थिएँ। अब जागिर केमा पाउने, मैले जानेको त्यही गीत गाउन हो। त्यहाँ दोहोरी साँझमा लगाइसकेपछि रातभरि गीत गाउनु पऱ्यो, फेरि बिहान कलेज जाँदाखेरि त्यहीँ निदाउने, यो पाराले भएन भन्ने किसिम भयो। एक मन एक सुर लाएर फेरि त्यही गीत गाउन नाच्न दोहोरी साँझतिरै लागेँ। दोहोरी साँझमा पनि 18 वर्ष काम गरेछु मैले। अहिले छोडेको 2 वर्ष जति भयो। अहिले चाहिँ देश विदेशतिर यता फ्याट्टफुट्ट कार्यक्रमहरूतिर मेला महोत्सवतिर जाने भएको कारणले छोडियो। र अब हेरौँ, बेला बैस छन्जेल गर्न पर्छ। बुढेसकालमा रिबन काटेर खाम्ला भनियो छु के बाउ, कहिले हो कहिले के हो के हो त नि, गर्न पर्छ बाउ, गर्नुपर्छ, थाक्न हुँदैन, अलिअलि विश्राम लिने हो, तर त्यही विश्राम लिएको ठाउँमै चाहिँ आफू निदाउन हुँदैन है।
40 नगर्नु गर्ने हो।
निदाउने हो तर उठेर बिउजेर फेरि टाट कस भाइ भन्न पर्छ।
बुबा लाउरे हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ आफूलाई लाउरे बन्ने इच्छा भएन कहिले?
सानैदेखि मलाई भन्नुहुन्थ्यो, तर पनि फेरि म लाहुरे बन्नेतिर भन्दा पनि आफ्नो कलालाई सुधार्दै लैजाऊँ, ए कलाकार बन्ने हो भनेर हिँडेको हो म चाहिँ।
सानैबाटै कलाकारै बन्छु भन्थेँ स्कुल पढ्दै?
सानैदेखि नै त्यस्तो हुन्थ्यो। सानैदेखि नै कलाले गीत गाउन मन लाग्ने, नाच्न मन लाग्ने, घाँस काट्न जाँदा पनि गीत गाएकै छ, भात खाँदा त्यही घाँस हाल्दाखेरि गीत गाउँथिनँ होला, पढ्दा पनि गीत गाउँदै पढ्थेँ, स्कुल जाँदा पनि गीत गाउँदै, कापी के अरे किताबमा हेर्दै त्यो किताबको पाठ पढ्दै गीत गाउँदै हिँड्थेँ।
सुरुवात चाहिँ कति के सुरुवात कुनै त्यो पहिलो प्रतियोगिता?
त्यति बेला हाम्रो बेलामा पत्रमित्र भन्ने चलन थियो। पत्रमित्रमा पनि गीतैबाट पत्रमित्रलाई चिठी लेख्थ्यौँ, त्यस्तो पनि थियो कि। अनि त्यही भएर
त्यो चाहिँ कुनै पोस्ट कार्डको पछाडि लेख्ने कि कुनै पेपरमा लेख्ने?
हो त्यस्तो पनि लेख्ने, अनि त्यो कापीको पान्नामै लेखेर अनि पत्रमित्रको साथीहरूलाई रिप्लाई दिने। मेरो धेरै त थिएन, 874जना जति मेरो
874जना साथीहरू।
उस थियो कि अहिलेको फेसबुक टिकटकका साथी भने जस्तो त्यति बेला पत्रमित्रको साथी थिए कि। लेखनमा गीत लेख्थेँ कि मैले, गीत कविताहरू लेख्थेँ।
अनि पत्रमित्रमा पनि
त्यसरी गीतै मार्फत मैले सुरुको मितिदेखि हस्त नमस्कार भनेसम्मको मैले गीतै मार्फत लेख्थेँ कि।
हजुर। त्यो चाहिँ लगभग कति क्लासतिर पढ्दाखेरि?
त्यो चाहिँ 8-9 कक्षा पढ्ने बेलामा।
त्यो कुनै पहिलो प्रतियोगिता पार्टिसिपेट भएको अनि त्यो एउटा खुसी त्यस्तो खालको त्यो कुनै सम्झिनु पर्दा?
खै म त सानैदेखि प्रतियोगितामा भिडिरहेको हो के अरे, म सानैदेखि नै हो। सदनात्मक कार्यक्रम हुन्थ्यो हाम्रो शुक्रबार शुक्रबार। सदनात्मक कार्यक्रममा कहिले हाजिर जवाफ प्रतियोगिता हुन्थ्यो, कहिले खेलकुद, विभिन्न अतिरिक्त क्रियाकलाप, लोकगीत, त्यस्तो कविता वाचन हुन्थ्यो, त्यसमा भाग लिन्थेँ मैले।
त्यति बेलाको कुनै कविताहरू याद छ भने?
कापी कलम किनिदेऊ बाबा, स्कुल पढ्न के अरे स्कुल पढ्न जान्छु नि म अब, त्यो नि के के भनेर लेखेँ त के अरे
धेरै वर्ष भइसक्यो है। अहिले सम्झिँदा चाहिँ आफ्नो छोराछोरीको टाइम अहिले यो टाइममा आइपुग्दा र ऊ बेलाको त्यो के भन्न मन लाग्छ आफ्नो छोरीलाई भन्दा कसरी भन्नुहुन्छ?
खै अस्ति भर्खर मेरो छोरीलाई हेर्न गएको थिएँ म स्कुलमा, स्कुल त्यो सुरु हुनभन्दा पहिला।
हजुर।
त्यसपछि त हाम्रो जमानामा चाहिँ त्यो कापी किताब यसो गरेर यसो गरेर छड्के गरेर हिँड्थ्यौँ हामी, होइन दुई चारवटा कापी दुई चारवटा किताब लिएर यसो गरेर पनि हिँडिन्थ्यो। अहिलेको चाहिँ जब त 5-6 पढ्ने केटकेटीको पनि यत्रो झोला हेर्नुहोस्, यत्रो झोलाभरि किताब कापी, मान्छे थिच्ने झोला किताब हो नि मेरा बाबै कुर्कुच्चै बोकेर आएकी मेरो छोरीले।
मान्छे थिच्ने झोला हुन्छ कि अहिले त।
त्यहाँबाट त्यही माथि यत्रो 2 लिटरको बोतलको पानी, के अरे बोतलमा पानी लिएर कुर्कुच्चै बोकेर आएकी मेरा बाबै के दुःख पाइस् नि भनेर अहिले केटाकेटीलाई बेसरी दुःख छ, चुनौती छ, विश्व बजार सामु प्रतिस्पर्धा छ।
अनि फेरि टिफिन होला।
र अहिलेको केटाकेटीहरूले राम्रोसँग पढ्नु होला। टेक्निसियनको जमाना आएको छ, टेक्निकलको जमाना आएको छ, टेक्नोलोजीको जमाना आएको छ, त्यही अनुसार अगाडि बढ्नुहोस्। मोबाइल मात्रै हेरेर घोप्टी परेर पब्जी र त्यो कार्टुन हेरेर मात्रै नबस्नुहोस्, त्यही भन्छु मैले। राम्रो अध्ययन गर्नुहोस्। अहिले हाम्रो नेपालमा पढ्न लाएको धेरै कहाँ भएको रहेछ र, जम्मा 50-52 वर्ष त भएको रहेछ। बल्ल त स्वर्ण जयन्ती मनायो कति स्कुलमा, होइन त? म पूर्व पश्चिम उत्तर दक्षिण कति स्कुलमा स्वर्ण जयन्ती महोत्सव मनाउनु भनेर यही 2 वर्षभित्र कति ठाउँमा गएँ भनेपछि त कति भएर रहेछ र नेपालले पढ्न लागेको? त्यही 50 वर्ष त भएर रहेछ।
50।
त्योभन्दा अगाडिका हाम्रो बाजेहरूको पालामा त पढ्न पाएनन्। काशी जाने, गया जाने, बनारस जानेले पढे, सर्वसाधारणले पढ्न पाएको त कहिले रहेछ र? जम्मा 50 वर्ष त भएर रहेछ। त्यही भएर अब शिक्षालाई जोड दिनपर्छ, राम्रो गरेर शिक्षालाई प्राथमिकता दिएर शिक्षा, स्वास्थ्य, सञ्चारलाई प्राथमिकता दिएर अब अगाडि बढ्न पर्छ। विश्व सामु हामी अझै अगाडि बढेर नाम ल्याउँदै अगाडि प्लस पोइन्ट गर्दै जान पर्छ। विभिन्न एप्सका जमाना आएछन्, विभिन्न एप्स बनाउनुहोस्, गर्नुहोस्, होइन। टेक्नोलोजीको जमाना आएको छ, कलियुग हो। कलियुगमा आज गरेको काम आजै देखिन्छ, भोलि गरेको काम भोलि गरिन्छ। यी अहिले म यहाँ बोलेँ, घर जाँदा ट्याक्क मोबाइलमा आइहाल्छ, होइन त? यो कलियुग होइन त, यो टेक्नोलोजीको जमाना होइन त, त्यस्तो हो। त्यही भएर अहिले भाइ बहिनी छोराछोरीले राम्रोसँग पढिदिनुहोस्, घरमा रहनुहुने अभिभावकले पनि राम्रो गरिदिनुहोस्। छोराछोरीको पढाइ लेखाइप्रति के जिम्मेवारी छ, के कर्तव्य छ, त्यो वहन गरिदिनु होला। मैले चाहिँ मेरो छोरीलाई नै मेरै हातले डोराएर स्कुल लैजाउँला भनेको, पाइनँ त नि, यस्तो भएको छ, म यता व्यस्त भएँ, ऊ छोरी उतै चापोट स्याङ्जातिरै छन्, यस्तो छ त नि। अब फेरि अब अर्को वर्षबाट होस्टेलतिर राखौँला भन्ने योजना छ। फेरि सानो सानो केटकेटीलाई होस्टेलमा राख्दा फेरि ड्वाम ड्वाम पिटेको पनि देख्छु, होइन? त्यहाँको त्यो कर्मचारीले हो कि शिक्षक शिक्षिकाले पिटेको पनि देख्छु, त्यस्तो नगरिदिनु होला। त्यही डरले म त होस्टेल राखेको छैन क्या छोरीले।
परिवारसँग बसेकै राम्रो भन्नु।
परिवारसँगै बसेको राम्रो, बाउबाजेको रीतिरिवाज इष्ट मिष्ट चिन्छन्, वल्लो गाउँ पल्लो गाउँका चिन्छन्। हामीले सात गाउँका मान्छे चिन्थ्यौँ, सात गाउँका मान्छेले के खाछन्, कसो गरेका छन्, दुःख पाछन् कि सुख पाछन् कि विदेश गए कि आए कि मरे कि बाँचे कि उठे कि सुते कि बिहा गरे कि रतौल खेले कि जम्मै थाहा हुन्थ्यो। अहिले चाहिँ वल्लो कोठा पल्लो कोठालाई थाहै छैन। यस्तो आयो जमाना हो नि त सम्धिनी, ए भाने जस्तै छ।
पहिला पहिला रत्यौलीमा चाहिँ कतिको इन्भल्भ हुनुहुन्थ्यो?
हिँडिन्थ्यो अनि त्यहाँ रतौली पनि नाच्यो नाचे।
अनि अहिले बाबा यसरी कलाकार भएर हिँडिराख्दा छोरीले पनि म पनि कलाकार बन्छु, हजुर जस्तो बन्छु भन्नुहुन्छ?
खै उसको जिन के लिएर आएको छ, उसको अन्तरात्माले के भनेको छ तै भन्नुहोस्।
अहिले चाहिँ इन्ट्रेस्ट देखाउनुहुन्छ कि नै?
अहिले चाहिँ पढ्दैछ, अब अलिअलि गीत गाउन नाच्न चाहिँ हिँड्छ। गाउँतिर कतै केही भोज भतेर केही कार्यक्रम भयो भनेदेखि नाच्न अगाडि सर्छ अरे मेरो छोरी। ओहो श्याम राणाको छोरी श्याम राना जस्तै कति राम्रो नाचेको, पुतली झैँ नाच्छ भन्छ अरे। ठिक छ, कोही बात नै। अब उसको चाहना, रुचि र उसको लक्ष्य उद्देश्य के छ पहिला हामीले पढाइदिन पर्यो, आफ्नो कर्तव्य निर्वाह गर्न पर्यो।
हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
खै अहिलेसम्म के के भन्यो, के अरे भन्यो, ठिकै छ। बोल बोल, म यहाँ नबोलेर काम छैन, दिल बिसाउने ठाउँ छैन भनेर बोलेको हो, ठिकै छ। अब अहिले चाहिँ गीत गाउनभन्दा बोल्न इन्टरभ्यूतिर ए म त छ्याप छ्याप्तै भएको छु, हेर्नुहोस्। ठिकै छ, कसरी हुन्छ दर्शकहरूले देखिरहनु।
कुनै बेला श्याम राणाको क्लिपहरू एकदम धेरै सार्दै पछि आइराख्ने, अनि अहिले चाहिँ अब श्याम राणाको इन्टरभ्यूको क्लिप आइराख्ने।
त्यो पनि छ, लाइभ दोहोरी मार्फत पनि भइरहेको छ। आफ्नो कलाकारिताको माध्यमबाट कसरी हुन्छ दर्शकहरू सामु आइरहन पर्यो।
हजुरलाई एकदमै मन पराउने, तपाईँलाई एकदमै मन पराउने बुढाबुढीदेखि लिएर ठिटाठिरी सबै हजुरका फ्यानहरू जति हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई मुरीमुरी धन्यवाद छ। राम्रोसँग आफ्नो जीवन यापन गर्नुहोस्, कसैको आश नगर्नुहोस्, कसैप्रति अपेक्षा नराख्नुहोस्, कसैप्रति गुनासो पनि नगर्नुहोस्। आफ्नो कर्म गर्नुहोस्, आफूले सकेको बल अनुसार गक्षी अनुसार अगाडि बढ्नुहोस्। सके दान गर्नुहोस्, नसके नराम्रो पनि नगर्नुहोस्। रमाउनुहोस्, हिँड्नुहोस्, के को लागि पिर मान्न परेको छ र? दुई दिनको जिन्दगी हो, हामी त एकैछिन आएको यो धरतीमा। रमाइलो गरौँ, हाँसौँ, खेलौँ, बाँझो भएको बारीलाई कोरौँ, खनौँ, त्यहीँ फलफुल फुलाऊँ, त्यहीँ राम्रो गरौँ। जे आफ्नो वरिपरि रहेको छ स्रोत साधनको प्रयोग गरेर त्यसलाई बिक्री वितरण गरेर आय आर्जन गर्नुहोस्, अगाडि बढ्नुहोस्। विदेशै जानुपर्छ भन्ने छैन, नेपालमा धेरै कामहरू लथालिङ्गै छन्। बाटोको काम लथालिङ्गै छ, बिजुलीको काम लथालिङ्गै छ, पूर्वाधारका कुराहरू धेरै छन्, त्यतातिर पनि सक्रिय भएर लाग्नुहोस्। अब सबै ठेकदार भएर नहिँड्नुहोस्, कामदार भएर हिँड्नुहोस् है।
श्याम राणालाई एउटा आलोचना आइरहेको छ नि, केटीको रोल गरेर केटी जस्तै भयो भने, यो आलोचनालाई कसरी हेर्नु?
होइन, कलाकारको माध्यमबाट कसरी हुन्छ इन्टरटेन्मेन्ट दिउँ भनेर हो। अब सानैदेखि म चाहिँ केटीको रोलमा पनि गीत गाउँथेँ, नाच्थेँ पनि, आउँथ्यो मलाई पनि।
साँच्चीकै श्याम राणा पछिल्लो समय चाहिँ केटीको स्वरमा गीत गाएको सुनिँदैन नि।
अनि त्यसपछि त्यस्तै अब त्यो अवसर नभएर हो, नभएदेखि अब फेरि बुढेसकाल पनि लाग्यो होला।
एकचोटि गीत गाइदिनु न, थोरै थोरै एक
यो बोल्दा बोल्दा, गाउँदा गाउँदा, हिँड्दा हिँड्दा यो सास प्रश्वासले गर्ने काम हो त्यो भन्ने कुरा, स्वर भन्ने कुरा।
हजुर
नभए मेरो 2058 सालमा रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र मालेपाटन पोखरामा गीत गाउँदा आउँदा स्वर फेरिएको थिएन। त्यति बेला रेन्का बुँदे गरेर गीत आएको, बिमा कुमेर दुराको टोन आउँथ्यो त्यति बेला।
हजुर।
चौतारीमा बर पिपलु बतासै चालेनी, यो मन मेरो छैन शीतलु भनेर रनननन गरेर गीत आएको। अहिले चाहिँ अलिकता यो घेर घेर हुन्छ, बुढेसकाल लाएर होला नि, यो चिसोले होला, कहिले काहीँ कहिले काहीँ।
भर्खर 28 वर्षको मान्छे कहाँ बुढेसकाल लाग्नु?
28 दुना हुन लाई बिहा त हजुरलाई भनेको मात्रै हो,
त्यहाँ कलर केटीहरूले पछ्याउँछन् धेरै।
केही भनेर हो मैले अलिकता एउटा गरेको। ठिक छ, कोही बात नै। जबसम्म म यो धरतीमा रहन्छु तबसम्म यहाँहरूलाई मनोरञ्जन दिइराख्छु। यो पेसा छोडेर अन्त पेसामा लाग्न नपरोस्, भाग्न नपरोस्, लुक्न नपरोस्, झुक्न नपरोस्, कसैले थुक्न नपरोस्, यही भन्छु। अब अहिलेको यो उमेरसम्म आएर यही पेसामा लाग्यो भने फेरि अर्को पेसा गरौँ कसरी, फेरि अर्को पेसा गरौँ, फेरि जिरो लेभलबाट गर्न पर्छ। एउटा निरन्तरता, धैर्यता हुन पर्दो रहेछ। जे गर्नुहोस् निरन्तरताले गर्नुहोस्, 10, 12, 15 वर्ष लाएर गर्नुहोस्, खेती गर्नुहोस् त्यही अनुसारले गर्नुहोस्। ए विदेशै जान्छु भने पनि विदेशै गएर 10-15 वर्ष बस्नुहोस्, त्यहाँलाई रिझाएर बिझाएर इन्कम गर्नुहोस्, फेरि नेपाल आएर केही गर्नुहोस्, उतै बेपत्ता चाहिँ नहुनुहोस्।
सिकेर नेपाल आएर गर्नुहोस् है।
र पसल गर्नुहुन्छ भने पनि त्यही अनुसार गर्नुहोस्। राजनीति गर्नुहुन्छ भनेदेखि निरन्तर एउटा समाज बुझेर अगाडि बढ्नुहोस्। होइन भने घरको काम गर्नको अल्छीले झाला टाल्नलाई, दाजुभाइलाई ठग्नलाई, आमा बाउलाई ठग्नलाई ओ उता जान्छु भन्ने, कहिले यता जान्छु भन्ने चाहिँ नगर्नु होला। एक मन एक सुर लाएर हिँड्नुहोस्, सदा सधैँ सबैको साथ पाउनुहुनेछ, ईश्वर भगवानको साथ पाउनुहुनेछ।
श्याम राना चाहिँ राजनीतिमा इन्भल्भ भएको मान्छे हो कि होइन?
खै त्यति साह्रै राजनीति त बुझ्दिनँ, तर पनि समाज विकासको लागि राजनीति चाहिँदो रहेछ। त्यही भएर म यतातिर गीत सङ्गीतमा लाग्छु, त गर्ने भए गर्नु जा, देश विकास गाउँ विकासको लागि राजनीति चाहिँदो रहेछ भनेर बुढीलाई राजनीतिमा जाऊ भनेर ठिक छ।
आफ्नो सट्टा पनि बुढीलाई लगाइदिएको छु।
घरको काममा अल्झियो भनेदेखि कहिले कहिलेको पाहुना होला, कहिलेको समाजमा के होला, त्यता जान पर्यो। एक मन एक सुर गरेर गर भनेर उतातिर पठाएको। त्यही अनुसारले सक्रिय सदस्य भएर ऊ चुनिएको हो। अब परदेशतिर लाउला, केन्द्रतिर आउला, उसको रुचि के छ। अब अहिले उपमेयर छ के अरे, त्यसपछि अर्को वर्ष देखा जाएगा, समयले कहाँ लान्छ कस्तो होइन्छ, तर पनि अब राम्रै सोच्दै जाने हो।
आफू चाहिँ कतिको अपडेट हुनुहुन्छ राजनीतिक विषयहरूमा?
त्यति साह्रै उ त छैन, साथ सहयोग चाहिँ छँदैछ। र आफूले गर्ने, आफूले जानेको चाहिँ सानैदेखि यही गीत गाउने, नाच्ने, हँसाउने नै हो। अरू चाहिँ त्यति साह्रो त छैन ममा, त्यो गुण आएन के। कसैमा के गुण हुन्छ, कसैमा बोल्ने, कसैमा नाच्ने, कसैमा हँसाउने, कसैमा पढाउने, कोही पाइलट बन्ने, कोही डक्टर बन्ने, आफ्नो गुण लिएर आएको हुन्छ नि। हो, त्यो गुणलाई चिनेर अगाडि बढ्ने हो क्या। त्यसो हो। त्यही भएर जे आफूभित्र छ के गर्छु भन्ने एउटा एउटा प्रतिभा त दिन्छन् नि ईश्वर भगवान्ले, त्यो उसलाई चिनेर अगाडि बढ्ने हो।
धेरै धेरै धन्यवाद, कार्यक्रमलाई समाप्त गरौँ।
ल, धेरै धेरै धन्यवाद छ यहाँसम्म बोलाइदिनु भयो। नेपाल मञ्च हेरेर बस्नुहुने, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा स्टार मिस्टर, ब्रदर सिस्टर, वल्लो घर पल्लो घर, माथिल्लो घर तल्लो घर सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ रहे खुसी रहन, सुखी रहनुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहोला। र हाम्रो पराजुली निशा पराजुली बहिनीलाई मुरी मुरी धन्यवाद छ।
निशा।
यस्तै मुस्कान सदैव छाइरहनु, दर्शकहरूको माया पाइरहनु। अब अर्कोचोटि आउँदा ज्वाइँ साहबलाई देख्न पाऊँ, यही कामना छ। अहिलेसम्म त पढ्दै आफ्नो सङ्घर्षशील अवस्थामै हुनुहुन्छ। बोलेर हुन्छ कि बोलाएर हुन्छ कि कसरी हुन्छ आफू अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ। अगाडि बढ्नुहोस्, यहाँलाई शुभकामना छ, धन्यवाद छ, भरिपूर्ण आशिष छ।